हेलो गाइस, नमस्ते अनि annyeonghaseyo, welcome back to my channel. आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भनेर। र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई मेरो कम्पनी वरिपरिको चाहिँ सराउन्डिङ देखाउन जाँदैछु है त। वातावरण, हाम्रो कम्पनी चाहिँ कस्तो ठाउँमा छ, वरिपरिको वातावरण चाहिँ कस्तो छ भन्ने कुरो चाहिँ देखाउन जाँदैछु यो भिडियोमा। र यदि हजुरहरूले चाहिँ फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला। र हामी चाहिँ 690 सब्सक्राइबर पुगिसकेको छौँ र अब सब्सक्राइब गरिदिनु होला फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ। र हाम्रो कम्पनी चाहिँ खासमा कोरियाको छनान भन्ने सिटीको जिक्सान भन्ने ठाउँमा छ र जिक्सानबाट नि भित्रपट्टि छ, अलि गाउँमा छ। र हाम्रो कम्पनी भएको एरियालाई चाहिँ खासमा सानोपथान्जी भनिन्छ कि। सानोपथान्जी भनेको चाहिँ के हो भने औद्योगिक क्षेत्र। सो हाम्रो कम्पनी वरिपरिको एरियालाई चाहिँ औद्योगिक क्षेत्र किन भनिन्छ त म तपाईँहरूलाई देखाउँछु है त। सो यो बोर्डमा देख्नुभएको जति कम्पनीको नामहरू चाहिँ हाम्रो यो एरियामा पर्दछ होइन, त्यही भएर नि यसलाई सानोपथान्जी भनिन्छ। र अब म तपाईँहरूलाई चाहिँ यहाँ वरिपरि कम्पनीको चाहिँ सानो सानो झलकहरू देखाउँछु है त। सो गाइज, यही नै हो हाम्रो कम्पनी। हाम्रो कम्पनीमा चाहिँ तिनवटा बिल्डिङ छ। अगाडिको यो भइहाल्यो, यो एउटा बिल्डिङ, यो एउटा बिल्डिङ, तिनवटा बिल्डिङ छ होइन। सो हाम्रो कम्पनीमा चाहिँ के कस्तो काम हुन्छ भन्ने उसमा चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ, भ्लग बनाएको थिएँ। म्यानुफ्याक्चरिङ कम्पनी इन कोरिया भन्ने भ्लगमा चाहिँ मैले हाम्रो कम्पनीको कामहरू के हो, कस्तो कम्पनी हो, यसको बारेमा बताएको थिएँ। र अनि अर्को एउटा भिडियो पनि बनाएको थिएँ, my work in Korea भन्ने भिडियोमा चाहिँ मैले गर्ने कामको बारेमा देखाएको थिएँ। सो हजुरहरूले त्यो भिडियो चेक गर्नुभएको छैन भने चाहिँ म भिडियोको लास्टमा चाहिँ राखिदिन्छु, त्यो पनि हेर्नु होला होइन। सो गाइज, यो कम्पनीमा काम गर्न थालेको चाहिँ लगभग 6 वर्षभन्दा धेरै भइसक्यो है। अझै भिजा 5 वर्ष बाँकी छ। सो मैले अहिलेसम्म चाहिँ कम्पनी चेन्ज गरेको छैन। बरु कम्पनीभित्र चाहिँ डिपार्ट्सहरू चाहिँ बरु 2-3 ठाउँ चेन्ज भयो होइन। अनि यो हाम्रो कम्पनी चाहिँ यो एरियाको चाहिँ लास्टमा छ कि, यो नै इन्डिङ पोइन्ट हो होइन। अनि यता जेएसआई भन्ने कम्पनी छ, यो चाहिँ इन्डिङ पार्ट हो ठ्याक्क। यो बाटो भयो होइन। यो चाहिँ पुरै डेकोरेसनको लागि चाहिँ यसरी प्लान्टहरू रोपेको हुन्छ। अनि कोरियामा चाहिँ खासमा कम्पनीहरूले चाहिँ यस्तो रुखहरू चाहिँ रोप्नै पर्ने हुन्छ, अनिवार्य रोप्नुपर्ने हुन्छ। कम्पनीको एरिया जति ठुलो भयो त्यही अनुसार रुखहरू नि रोप्नुपर्ने हुन्छ होइन। अनि हाम्रो यो एरियामा चाहिँ कम्पनी धेरै छ, तर नेपालीहरू भएको कम्पनी चाहिँ जम्मा दुईवटा छ है। एउटा चाहिँ जेएसआई अनि एउटा हाम्रो कम्पनीमा मात्रै नेपालीहरू छन्, अरू कम्पनीमा चाहिँ कोरियनहरू मात्र छन्। अनि आज चाहिँ स्पेसल्ली सन्डे भएर चाहिँ कुनै कम्पनी चलेको छैन खासै, कोरियनहरू खासै आउनुभएको छैन होइन। सो यो एरियामा भएको कम्पनीहरूले चाहिँ मेसिनहरू बनाएर बेच्छन् होइन। अनि हाम्रो कम्पनीमा चाहिँ मेसिनरी पार्टहरू बन्छ नि त। सो यो एरियाको कम्पनीहरूले नि हाम्रो कम्पनीलाई चाहिँ काम दिइरहेको हुन्छ। यहाँको वरिपरिको कम्पनीहरूबाट नि हाम्रो कम्पनीमा चाहिँ कामहरू आइरहेको हुन्छ। सो सुरुमा आउँदाखेरि चाहिँ मैले चाहिँ कोरियाको कम्पनीहरू चाहिँ सिटी एरियातिरै हुन्छ होला भनेर सोचेको थिएँ है। तर हाम्रो कम्पनी चाहिँ अलिकति भित्रै छ, गाउँमा छ। यो एरियामा चाहिँ कम्पनीहरू मात्रै धेरै छ। मान्छेहरू बस्ने ठाउँहरू चाहिँ एकदम पातलो छ, मान्छेहरू एकदम कमै बस्नुहुन्छ। अनि वरिपरि त्यस्तो ठुलो खालको पसलहरू पनि छैन, सियु फेन्मिजमहरू मात्र छ है। त्यसमा चाहिँ अब अलिअलि बिस्कुट, पाङहरू, जुसहरू मात्र किन्न सकिन्छ। सामानहरू किन्न, खानेकुरोहरू किन्न ओर्न, यताउता कपडा किन्न चाहिँ हामी चाहिँ यहाँबाट ट्याक्सी चढेर चाहिँ बजार जानुपर्ने हुन्छ। अलिक टाढै छ बजार चाहिँ। लगभग नजिकको बजार चाहिँ जिक्सानको बजार हो होइन। त्यहाँ जान नि हामीलाई लगभग 10 मिनट जस्तो लाग्छ ट्याक्सीमा। अनि अलिक ठुल्ठुलो सिटी जाने हो भने त लाग्छ लगभग 20देखि 25 मिनट जति लाग्छ होला यहाँबाट ट्याक्सीमा। यो चाहिँ हामीले खाना खाने सिक्ताङ। अनि अब हाम्रो कम्पनीबाट चाहिँ लगभग 5 मिनट जति हिँडेर आउनुपर्ने हुन्छ यहाँ सिक्ताङसम्म खाना खान आउन चाहिँ होइन। 5 मिनट जति हिँडेर आउनुपर्ने हुन्छ। सो यही नै हो गाइज हाम्रो कम्पनी जाने बाटो होइन। यो बाटोबाट जाँदाखेरि चाहिँ सबैभन्दा इन्डको कम्पनी चाहिँ हाम्रो कम्पनी पर्दछ। र म तपाईँहरूलाई अब चाहिँ कोरियनहरूले माछा मार्ने ठाउँ देखाउन जाँदैछु है त। यहाँभित्र चाहिँ एउटा पोखरी छ जहाँ चाहिँ कोरियनहरू चाहिँ फ्यामिलीहरूसँग आएर बल्छी खेलेर माछा मारेर आफ्नो टाइम स्पेन्ड गर्छन् होइन। त्यो सुरुमा चाहिँ साउले हामीलाई कम्पनी ल्याउँदाखेरि चाहिँ हामी आउँदाखेरि चाहिँ जाडो महिनाको इन्ड थियो। अनि अब यो नासपातीहरू फलिसकेपछि चाहिँ एक सिजनमा चाहिँ यो हाँगाहरू सबै काटेको हुन्छ कि। अनि जाडो महिनामा चाहिँ ठ्याक्कै यो हाँगाहरू काटेर राखेको हुन्थ्यो। अनि हामी चाहिँ सिटी एरियातिरै होला कम्पनी भनेर सोचेको थियौँ। अनि यो भित्र आउँदाखेरि त अब रुखहरू पनि पुरै पातहरू केही नभएको है, ल भित्र गाउँमा रहेछ कम्पनी भनेर हामी चाहिँ सक परेको थियौँ कि। त्यस्तो धेरै भित्र पनि छैन हाम्रो कम्पनी। यहाँबाट नजिकको बजार जिक्सान बजार जानको लागि चाहिँ 10 मिनट ट्याक्सीमा ट्राभल गऱ्यो भने नि पुग्न सकिन्छ। र यहाँबाट नजिकै चाहिँ ट्रेन स्टेसन पनि पर्छ र ट्रेन स्टेसन नजिकै भएको एरिया भयो भने चाहिँ एकदम सजिलो हुन्छ। One of the easiest and cheapest transportation हो कोरियामा होइन। अनि त्यही हो। सो यो बाटो चाहिँ हामी यति माछा मार्ने ठाउँमा जाने बाटो हो होइन। यो लाइट्सहरू चाहिँ पुरै राखिएको छ होइन बाटोमा। अनि यो लाइट्सहरू चाहिँ राख्नुको कारण चाहिँ उहाँ अगाडि चाहिँ एउटा रेस्टुरेन्ट छ, त्यो जानको लागि चाहिँ यो बाटोको डेकोरेसन हो होइन। अनि अब अहिले चाहिँ कोरियामा धान अब पाक्ने बेला हुँदैछ, धानहरू मजाले बाला लागिसकेको छ, पाक्ने बेला हुँदैछ। र यो एरियामा चाहिँ कम्पनीहरू साथसाथै अब खेतीहरू पनि एकदम हुन्छ कि। यो एरियामा चाहिँ चामल, धान र नासपातीहरू चाहिँ एकदम धेरै खेती हुन्छ। अब हामी जाने माछा मार्ने ठाउँ हेर्न जाने चाहिँ यहाँबाट सिधा यो बाटोको इन्डमा छ, माथि छ एउटा डाँडामा छ। सो हामी चाहिँ अब त्यहाँ जान्छौँ है त। अनि यहाँनिर सिलामहरू पनि रोपेको हुन्छ गाइज होइन। यहाँ चाहिँ कोरियनहरूले खासमा सिलाम पनि कस्तो मजाले खान्छ कि, त्यो मासुहरू हालेर होइन, अनि खिम्चीहरू हालेर पोको पारेर खान्छ है। अनि यो अब सिलाम खानुको फाइदा पनि छ अरे कि, यसले चाहिँ पेट पनि सफा गर्छ भन्ने भन्दो रहेछ। तर मलाई चाहिँ खासै टेस्ट मन पर्दैन सिलामको पातको, सो म चाहिँ खासै खाँदिनँ। अनि अब अहिले चाहिँ अब बेलुकाको टाइम गोल्डन आवर छ, सो वेदर पनि एकदम चिल छ। आजभोलि चाहिँ कोरियामा चाहिँ गर्मी महिना अब लगभग लगभग इन्ड हुन थालिसक्यो, बिहान बेलुका चिसो चिसो सुरु हुन थालिसक्यो। सो मौसम पनि चिल छ। यता देख्न सक्नुहुन्छ जङ्गल। सो गाइज हामी चाहिँ माछा मार्ने पोखरी आइपुगिसकेको छौँ। यो साइडमा चाहिँ माछा पोखरी छ होइन। अनि यता तल चाहिँ खेतहरू देख्न सक्नुहुन्छ। यो अगाडि सबै यो धान खेती हो, यो यता नासपाती छ। यो साइडमा चाहिँ यो अगाडि देखिरहनु भएको छ नि त्यो पिलरहरू जस्तो चाहिँ, यो चाहिँ खासमा कोरियनहरूको च्यान हो कि। त्यहाँ चाहिँ अब मान्छेहरू मरिसकेपछि चाहिँ उनीहरूले आफ्नो जग्गा छ भने चाहिँ ल्याएर त्यसरी गाडेर चाहिँ सम्झनाको लागि त्यसरी राखेको हुन्छ। अनि सरसफाइ पनि गरेको हुन्छ। हेर्नु कस्तो मजाले चट्ट पाराले सफा गरेर फुलहरू रोपेको छ। सो यहाँ चाहिँ यस्तो सानो सानो घरहरू जस्तो बनाइदिएको हुन्छ। यहाँ चाहिँ अब फ्यामिलीहरू आएर बसेर रमाइलो गर्छन्, माछा मार्छन्। त्यस्तै पऱ्यो भने राति नै यहाँ बस्ने फेसिलिटी पनि हुन्छ। भित्र सुत्ने ठाउँदेखि लिएर पकाउने ठाउँहरू सबै चिज एभाइलेबल हुन्छ। अनि यस्तो इन्स्टलहरू चाहिँ भाडामा लिनुपर्ने हुन्छ। धेरै छ यो एरियामा चाहिँ यस्तो ठाउँहरू, फ्यामिलीहरू नै आएर बसेर होल नाइट माछा मारेर रमाइलो गर्छन्। सो यो चाहिँ खासमा कोरियनहरूको मेन छुइमी भन्छ कि, खासमा रुचि हबी हुन्छ उनीहरूको माछा मार्ने। र आजको भिडियोलाई चाहिँ यति नै गाइस। सो भिडियो चाहिँ यहाँ लास्टसम्म हेरिदिनु भएको छ भने चाहिँ thank you. अनि अब हजुरहरूलाई चाहिँ केही कुरो जान्नु मन छ भने चाहिँ कमेन्ट गर्नुहोला, म हजुरहरूको कमेन्टको रिप्लाई गर्ने नै छु। अनि अब हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। अब अरू भिडियोहरू पनि बिस्तारै बिस्तारै अपलोड गर्दै जाँदै नै छु। सो त्यही भएर सपोर्ट गर्नु होला च्यानललाई। सो गाइस आजलाई यति नै, अन्यौँ।